नमस्कार, म गोपाल राई। समय र परिस्थिति अनुकूल मलाई दुई शब्द बोल्न मन लाग्यो। प्राणी जगतमा सर्वश्रेष्ठ चेतनशील प्राणी भनेर मानिसलाई नै भन्ने गरिन्छ। त्यही कारणले गर्दाखेरि जस्तोसुकै समस्याहरू आइपर्दाखेरि पनि, कठिनाइहरू आइपर्दाखेरि पनि हामी कदाचित नहिचकिचाइकन, कदाचित नडराइकन, नधकाइकन हामी समयको जुन माग अनुसार हामीले चाहिँ अगाडि बढ्नुपर्ने र समस्यासँग जुझ्नुपर्ने हुन्छ। जस्तो अहिलेको अवस्थामा विश्व महामारी कोभिड-19 को कारणले गर्दाखेरि मानिसहरूमा विभिन्न किसिमको समस्याहरू आइपरिरहेको अवस्थामा विभिन्न किसिमको समस्याको मतलब जस्तो हामीलाई अहिलेको जुन महामारीसँग बच्न त छँदैछ, यसको उपायहरू खोज्न त एकदम जरुरी नै छ र सावधानी अपनाउन त एकदम जरुरी नै छ। त्यो पछाडि पनि हामी मानिसहरू सरकारले लगाएको नीति नियमको पालना गर्दै हामीले चाहिँ अगाडि बढ्नुपर्ने अवस्थाहरू छ। घरमा नै एक किसिमले बन्दी भएर चाहिँ एउटा लकडाउनको पालना गर्दै सरकारको जुन किसिमको नीति नियमहरूलाई अवज्ञा नगरिकन पालना गर्दै गर्दाखेरि कतिपय मानिसहरू जस्तो हुने खाने मानिसहरू एउटा महलमा रमाइराखेको छ र जोसँग छैन त्यो पनि झुपडीमा भए पनि रमाउनु पर्ने र आफ्नो स्वास्थ्यप्रति एकदम चेतनशील हुनुपर्ने अवस्थाहरू छ। त्यही कारणले गर्दाखेरि हामीले कतिपय मानिसहरू योभन्दा अगाडि ऋणपान गरेको हुन्छ या फेरि कति दुःख परेको हुन्छ, कसरी कमाएर खाइरहेको हुन्छ, त्यो अवस्थालाई सोचेर अहिले जुन किसिमले हामीले चाहिँ खाना लाउन बिहान के खाने, दिउँसो के खाने र बेलुका के खाने भन्ने अवस्थाहरू पनि आइरहेको छ। त्यो कुराहरूलाई हामीले एउटा चिन्ताको रूपमा नलिएर सावधानी अर्थात् हामीले चाहिँ यसको उपाय कसरी चाहिँ खोज्ने भन्ने कुराहरूमा लाग्नुपर्छ। अहिले हामीले विशेष गरेर यो जुन किसिमले महामारी चलिरहेको अवस्थामा हाम्रो स्वास्थ्यप्रति एकदमै प्रतिकूल असर परिरहेको अवस्थामा हामीले कसरी स्वास्थ्य रहन सकिन्छ भन्ने कुराहरूमा धेरै ध्यान दिनु एकदम जरुरी देख्छु। किनभने अहिले मानिसहरूमा यस्तो खालको कन्सेप्ट भइरहेको छ, अब मैले कसरी चाहिँ यो अगाडि जुन किसिमले ऋण लिएको छु या फेरि कुनै व्यवसायको लागि यस्तो खर्च लिएको छु, त्यो कसरी हामीले चाहिँ त्यसलाई फिर्ता गर्ने, रिटर्न गर्ने, कसरी चुक्ता गर्ने भन्ने टेन्सन र खानापिना अहिलेको अवस्थामा चाहिँ जुटाइराख्नु पर्ने अवस्थाहरूमा कति समस्याहरू भइरहेको छ र मानिसहरू टेन्सन लिने गर्दछ। जुन टेन्सन, जुन चिन्ताले गर्दाखेरि हामीलाई नकारात्मक असर परिरहेको हुन्छ। जब हामी चिन्ता लिन्छौँ, चिन्ता लिइसकेपछि हाम्रो कलेजोले एक किसिमको द्रव निकाल्ने गर्दछ। त्यो एक खालको एकदम नराम्रो खालको गन्दगी खालको भनौँ रस हुन्छ। त्यो रस चाहिँ हाम्रो ब्लडद्वारा सजिलै हाम्रो अङ्ग प्रत्यङ्गमा सञ्चालन भएर अरू पनि विभिन्न किसिमकोहरू बिमारीहरू निकाल्ने र उत्पादन हुने गर्दछ। त्यही कारणले गर्दा हामीले पटक्कै पनि चिन्ता नल्याउँ, समस्याको समाधानतर्फ लाग्यौँ। हामीले समस्याको समाधानतर्फ लाग्नु नै एकदम बुद्धिमानी हुन्छ। टेन्सन गर्नु भनेको समस्याको समाधान होइन। त्यही कारणले गर्दाखेरि हामीले जसरी हुन्छ समाधानतर्फ लागौँ। र अर्को कुरो, जसरी लकडाउनको अवस्थामा मानिसहरूले आफूले आफैले नै चाहिँ यस्तो खालको अल्छे बनाइरहेको अवस्थाहरू देखिन्छ। ढिलो सुत्ने र बिहानसम्म सुतेर ढिलो उठ्ने यस्तो खालको प्रवृत्ति पनि राम्रो होइन। जस्तो मोबाइलमा पनि धेरै मानिसहरूले चाहिँ आफ्नो जिन्दगीहरू त्यसैमा चाहिँ आफ्नो दिनचर्याहरू बिताइरहेको अवस्थाहरू हुन्छ। मोबाइल पनि एक किसिमले हामीलाई एउटा त्यो किसिमले हेरौँ कि हामीलाई जुन हिसाबले हामीलाई चाहिँ असर नगर्ने हिसाबले आफ्नो शरीरमा पनि र आफ्नो जुन हिसाबले दिनचर्यामा पनि हामीलाई असर नपरोस् त्यो हिसाबले हेर्ने गरौँ। र अर्को कुरो के छ भने हामी मानिसले ख्याल गर्नुपर्ने मेन कुरो बिहानै उठ्ने बित्तिकै प्रातः उत्तिष्ठ उषापान भने जस्तो बिहानै उठेर चाहिँ प्रातःकालीन उठेर चाहिँ पानी पिउने गरौँ। पानी पिएर सामान्यतया योग एक्सर्साइज गर्ने गरौँ। हाम्रो शरीरलाई जसरी हुन्छ मेन्टेन गर्ने गरौँ। त्यो पछाडि जसरी दैनिक कार्य हामीले गरिन्थ्यो त्यही हिसाबले आफ्नै तरिकाले आफ्नै ठाउँमा आफ्नै किसिमले चाहिँ सामान्यतया हार्डवर्कहरू पनि गर्ने गरौँ। किनभने शरीरबाट पसिना निस्कन पनि एकदम जरुरी छ। आफूले आफैले अल्छे नबनाउँ। जति हामीले अल्छे बनाइन्छ त्यति नै हामी एउटा बिमारीको शिकार बन्न सक्छौँ। जस्तो सुगर, प्रेसर, डायबिटिज जस्तो विभिन्न किसिमको रोगहरू निम्तिन सक्छ। त्यही कारणले गर्दा सबैले यो बुझ्नुपर्ने छ कि हामी आफूले आफूलाई कसरी स्वास्थ्य राख्न सकिन्छ। हामी यदि स्वास्थ्य यो अवस्थामा रह्यो भने त फेरि पनि कमाएर जमाएर हामीले सही किसिमले आफ्नो फेरि पनि दैनिक जिन्दगी चलाउन सकिन्छ, कमाउन सकिन्छ र जिन्दगीलाई फेरि पनि अगाडि बढाउन सकिन्छ। त्यही भएर सबै मानिसहरूले आफ्नो आफ्नो ठाउँबाट सबैजनाले चाहिँ आफ्नो किसिमले चाहिँ कसरी स्वास्थ्य रहन सकिन्छ भन्ने विशेष गरेर चाहिँ यो कुरालाई फोकस गरेर सेफ्टी रहनुहोस् र आफूलाई पनि स्वास्थ्य राख्नुहोस् र अरू आफ्नो परिवारलाई पनि स्वास्थ्य राख्नु, आफन्त जनहरूलाई पनि स्वास्थ्य राखौँ र सबैजना स्वस्थ रहौँ। र अर्को कुरो हामीले गर्नैपर्ने कुरो के छ भने सुपाच्य भोजनहरू गर्ने गरौँ, जस्तो फलफ्रुट अनि अर्ग्यानिक खानेकुराहरू धेरै खाउँ, सागपातहरू धेरै खाउँ। त्यसका साथसाथै हामीले प्रोडक्टहरू पनि खाने गरौँ, जस्तो डिएक्सनको अर्ग्यानिक प्रोडक्टहरू छ, सकेसम्म सामेल गर्न पायो भने अझै राम्रो हुन्छ। डिएक्सनको जति पनि उत्पादनहरू छन्, जस्तो हामीले दैनिक रूपमा खाने जस्तो कि चिया कफीदेखि लिएर हामीले प्रयोग गर्ने विभिन्न किसिमको सामग्रीहरू पनि डिएक्सनमा छ। जुन डिएक्सनको उत्पादनहरू हामीले सेवन गर्ने गरियो र सकियो भनेदेखि हाम्रो शरीरको इम्युनिटी सिस्टमहरू स्ट्रङ गरिदिन्छ। जब हाम्रो इम्युनिटी सिस्टम स्ट्रङ भइदियो भनेदेखि हामी हमेसा हेल्दी बन्नको लागि एकदमै मद्दत पुग्नेछ। यही कुराहरूलाई म तपाईँहरूलाई जानकारी र एउटा सन्देश, सबैजना हामी स्वस्थ रहौँ, सधैँभरि खुसी रहौँ, सबैजना हेल्दी रहौँ र आउँदो दिनहरूमा फेरि महामारी सकिए पछाडि त हामी फेरि पनि आफ्नो दैनिक जीवन स्तरहरूलाई अगाडि बढाउने क्रममा हामी फेरि पनि लाग्नेछौँ भन्दै ठाउँमा जहाँ बस्नु भएको छ, जसरी बस्नु भएको छ, सेफ्टीली बस्नुहोस्, बी केयरफुल। सबैजनालाई यही भन्दै म यो दुई शब्द दिँदै छोड्दै हजुरहरू सामबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।